ओम शान्ति। आज बाबाले हामी बच्चाहरूलाई विशेष यादमा जोड देऊ भन्नुहुन्छ। बाबाको याद नै सबैभन्दा ठुलो कुरा हो। बाबाको यादले नै हामी आत्मा सतो प्रधान बन्छौँ। बाबाको यादले नै हाम्रो आत्माको ब्याट्री चार्ज हुन सक्छ। बाबासँग प्यार भयो भने दुनियाँबाट के हुन्छ? नष्ट मोह हुन्छ। एक बाबा दूसरा न कोही। जसलाई बाबासँग एकदमै प्यार छ ऊ कसैको केही चिजमा, वस्तु, वैभव, पदार्थ कुनै चिजमा केही देखेर आकर्षित हुँदैन, केहीमा फस्न सक्दैन, किनकि उसको बुद्धि एक बाबासँग छ। त्यसकारणले एक बाबासँग जब बुद्धि लागिसक्छ भने बुद्धिको तार दायाँ बायाँ कहीँ जान सक्दैन। तृप्त भएको आत्मा कहीँ भड्केको हुँदैन। त बाबा सबै सर्वसम्बन्धबाट पनि बाबासँग प्यार छ, हर चिजको खजाना पनि बाबासँग छ। त बाबाले भन्नुहुन्छ, बच्चे मेरो यादद्वारा नै तिमीलाई यो प्राप्त हुन्छ। भने फेरि हामीले जन्म जन्मको पुरुषार्थको प्रारब्ध पाउने भने बाबाको यादद्वारा हो। भने जे कमाइ छ बाबाको यादमा कमाइ छ। आज 2081 असाढ 21 गते शुक्रबार 5/7/2024 बाबाको महावाक्य छ। मुरलीको सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, यादले नै ब्याट्री चार्ज हुन्छ। कुन ब्याट्री? आत्मा रूपी ब्याट्री बाबाको यादले नै चार्ज हुन्छ। यादले नै ब्याट्री चार्ज हुन्छ, शक्ति मिल्छ, आत्मा सतो प्रधान बन्छ। आत्मा सतो प्रधान बन्छ। त्यसैले यादको यात्रामा विशेष ध्यान देऊ। त्यसैले यादको यात्रामा विशेष ध्यान देऊ। मिठे बच्चे, यादले नै ब्याट्री चार्ज हुन्छ, शक्ति मिल्छ, आत्मा सतो प्रधान बन्छ। त्यसैले यादको यात्रामा विशेष ध्यान देऊ। प्रश्न, जुन बच्चाहरूको प्यार एक बाबासँग छ, जुन बच्चाहरूको प्यार एक बाबासँग छ, त्यसको निशानी के हुन्छ? त्यसको निशानी के हुन्छ? जसको प्यार एक बाबासँग मात्रै छ, ऊ बच्चाको निशानी के हुन्छ? के देखिन्छ लक्षणहरू? नष्ट मोह हुन्छ। हजुर, अरूको प्यार पच्दैन, अरूको प्यारमा फस्दैन। अरू त बाबाको उत्तर छ एक नम्बर। बाबाले पोइन्ट पोइन्ट गरेर दिनुभएको छ। पहिलो पोइन्ट छ, यदि एक बाबासँग प्यार भएमा बाबाको नजरले उनीहरूलाई निहाल पारिदिन्छ।
बाबाको नजरले उनीहरूलाई निहाल पारिदिन्छ। निहाल भनेको तृप्त, सन्तुष्ट पारिदिन्छ। जब हामी पनि मधुबन जान्छौँ त बाबाको एक दृष्टि पायो भने हामीलाई कस्तो खुसी लाग्छ, कति ओहो म मेरो माथि बाबाको दृष्टि पर्यो भनेर खुसी लाग्छ हैन, सन्तुष्ट भएको महसुस हुन्छ। त्यस्तै बाबा भन्नुभयो, यदि एक बाबासँग प्यार भएमा बाबाको नजरले उनीहरूलाई निहाल अर्थात् तृप्त पारिदिन्छ। दूसरा नम्बर, उनीहरू पुरा नष्ट मोह हुन्छन्। उनीहरू पुरा नष्ट मोह हुन्छन्। तीसरा नम्बर, जसलाई बेहदका बाबाको प्यार मन पर्छ, जसलाई बेहदका बाबाको प्यार मन पर्छ, उनीहरू अरू कसैको प्यारमा फस्न सक्दैनन्। उनीहरू अरू कसैको प्यारमा फस्न सक्दैनन्। त्यसैले त जति मार खाए पनि, जति जे गरे पनि एक बाबा दूसरा न कोही, निश्चय बुद्धि हुन्छ। त चौथा नम्बर छ, उनीहरूको बुद्धि झुट खण्डको झुटो मनुष्यबाट टुट्छ। उनीहरूको बुद्धि झुट खण्डको झुटो मनुष्यहरूबाट टुट्छ। बाबाले तिमीलाई अहिले यस्तो प्यार दिनुहुन्छ। कस्तो प्यार दिनुहुन्छ बाबाले? बाबाले तिमीलाई अहिले यस्तो प्यार दिनुहुन्छ। कस्तो प्यार दिनुहुन्छ? जुन अविनाशी बन्छ। सतयुगमा पनि तिमी आपसमा धेरै प्यारसँग रहन्छौ। सतयुगमा पनि तिमी आपसमा धेरै प्यारसँग रहन्छौ। ओम शान्ति। बेहदका बाबाको प्यार अहिले एक पटक मात्रै तिमी बच्चाहरूलाई मिल्छ, जुन प्यारलाई भक्तिमा पनि धेरै याद गर्छन्। बाबा हजुरको नै प्यार चाहिन्छ। हजुर माता पिता बन्धु सखा सबै हजुर नै सबै थोक हुनुहुन्छ। एक बाबा नै आधा कल्पको लागि प्यार मिल्छ। एक बाबाबाट नै कतिको लागि? आधा कल्पको लागि प्यार मिल्छ। तिम्रो यो रुहानी प्यारको महिमा अपरम अपार छ। बाबाले नै तिमी बच्चाहरूलाई शान्तिधामको मालिक बनाउनुहुन्छ। अहिले तिमी दुःखधाममा छौ। अशान्ति र दुःखधाम सबै चिल्लाउँछन्। बाबाले भन्नुहुन्छ, अहिले तिमी दुःखधाममा छौ, अशान्ति र दुःखमा सबै चिल्लाउँछन्। हरेकले दुःखको फिलिङ गर्छन्, चिल्लाउँछन्, हाय राम हाय भगवान भनेर चिल्लाइरहेका हुन्छन्। मालिक कसैको पनि छैन, त्यसैले भक्ति मार्गमा याद गर्छन्। तर कायदा अनुसार आधा कल्प भक्तिको पनि समय हुन्छ। द्वापर र कलियुग त पुरा भक्तिको समय हो। सत्य र त्रेता आधा, द्वापर र कली आधा। यो त बच्चाहरूलाई सम्झाइएको छ, यस्तो होइन। बाबा अन्तर्यामी हुनुहुन्छ। बाबालाई सबैको मनको कुरा जान्ने आवश्यकता छैन। बुझ्नुभयो? बाबालाई सबैको एक एकको मनलाई रिड गर्ने जान्ने आवश्यकता छैन। ती त अरूको विचार अध्ययन गर्ने थर्ड लिडर हुन्। उनले पनि यो विद्या सिक्छन्। यहाँ त्यो कुरा नै छैन। बाबा आउनुहुन्छ नै, बाबा र बच्चाहरूले नै यो सारा पाठ खेल्छन्। बाबालाई थाहा छ सृष्टि चक्र कसरी घुम्छ, त्यसमा बच्चाहरूले कसरी पाठ खेल्छन्। यस्तो होइन, उहाँले हरेकको मनको कुरा जान्नुहुन्छ। यो त राति पनि सम्झाउनु भयो, हरेक भित्र त विकार नै छ। मनुष्य धेरै विकारी छन्। बाबा आएर फुल बनाउनुहुन्छ। हो, बाबाको प्यार तिमी बच्चाहरूलाई यही समयमा नै मिल्छ, त्यो फेरि अविनाशी बन्छ। अहिले सङ्गमयुगमा बाबाको प्यार मिल्छ। यो प्यारले नै हामी परिवर्तन भएर सत्ययुगमा जान्छौँ। त्यसैले बाबाले के भन्नुभयो, यो प्यार अविनाशी बन्छ। त्यहाँ तिमीले एक अर्कासँग धेरै प्यार गर्छौ। अहिले तिमी मोहजित बनिरहेका छौ। नष्ट मोह, बाबाले भन्नुभयो मोहजित। सत्युगी राज्यलाई मोहजित राजा रानी तथा प्रजाको राज्य भनिन्छ। त्यहाँ कहिल्यै कोही रुँदैनन्। कहाँ? सत्युगमा दुःख बिमार भए पनि, शरीरै छुटे पनि त्यहाँ कोही रुँदैनन्। एक त सत्युगमा दुःख बिमारै हुँदैन, शरीरै छुटे पनि त्यहाँ कोही रुँदैनन्। दुःखको नाम नै हुँदैन। तिमी बच्चाहरूलाई थाहा छ, वास्तवमा यहाँ स्वस्थ सम्पत्ति खुसी थियो, अहिले छैन, किनकि अहिले रावण राज्य छ। यसमा सबैले दुःख भोग्छन्, फेरि बाबालाई याद गर्छन्, आएर सुख शान्ति दिनुहोस्, दया गर्नुहोस्। बेहदका बाबा हुनुहुन्छ रहम दिल। रावण हो निर्दयी, दुःखको रास्ता बताउनेवाला। सबै मनुष्य दुःखको बाटोमा हिँड्छन्। सबैभन्दा धेरै दुःख दिनेवाला हो काम विकार। त्यसैले बाबा भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरू, काम विकारलाई जित्यौ भने जगत जित बन्छौ। माया जिते जगत जित। यी लक्ष्मी नारायणलाई जगत जित भनिन्छ नि। तिम्रो सामुन्ने लक्ष्य उद्देश्य खडा छ। मन्दिरमा जान्छन् तर पनि उनीहरूको जीवनी केही पनि जानेका हुँदैनन्। जस्तै गुडियाको पूजा हुन्छ, देवीहरूको पूजा गर्छन्, बनाएर खुब श्रृङ्गार गराएर भोग आदि लगाउँछन्, तर ती देवी देवताहरूले त केही पनि खाँदैनन्। खान्छन् ब्राह्मणहरूले, रचेर फेरि पालना गरेर विनाश गर्छन्। यसलाई भनिन्छ अन्धश्रद्धा, गुडियाको खेल। सत्युगमा यी कुरा हुँदैनन्। यी सबै रीतिरिवाजहरू कहाँ हुन्छन्? सत्युगमा यस्तो गुडियाको खेल त हुँदैन। बाबाले भन्नुभयो यो सबै रसम रिवाजहरू निस्कन्छन् कलियुगमा, पहिला थिएन, अहिले भइरहेछ। तिमीले सुरु सुरुमा एक शिव बाबाको पूजा गर्छौ, जसलाई अव्यभिचारी सदाचारी पूजा भनिन्छ। फेरि हुन्छ व्यभिचारी पूजा। बाबा शब्द भन्ने बित्तिकै परिवारको वासना आउँछ। तिमीले पनि भन्छौ नि, तुम मात पिता हम बालक तेरे।
हजुरको यस ज्ञान दिने कृपाले हामीलाई अथाह सुख मिल्छ। बुद्धिमा याद छ, हामी पहिला सुरुमा मूल वतनमा थियौँ, त्यहाँबाट यो शरीर लिएर पाठ खेल्न यहाँ आउँछौँ। सुरुमा हामीले दैवी चोला लिन्छौँ अर्थात् देवता कहलाउँछौँ। फेरि क्षत्रिय वैश्य शूद्र वर्णमा आएर भिन्न भिन्न पाठ खेल्छौँ। यी कुरा तिमीले पहिला जानेका थिएनौ। अहिले बाबा आएर तिमी बच्चाहरूलाई आदि मध्य अन्तको ज्ञान दिनुभएको छ। आफ्नो पनि ज्ञान दिनुहुन्छ। म यो तनमा प्रवेश गर्छु। शिव बाबाले आफ्नो पनि परिचय दिनुभयो बच्चे, म यो ब्रह्माको तनमा प्रवेश गर्छु। यिनले आफ्नो 84 जन्मलाई जानेका थिएनन्, तिमीले पनि जानेका थिएनौ। श्याम सुन्दरको रहस्य त सम्झाउनु भएको छ। यी श्री कृष्ण नयाँ दुनियाँको पहिलो राजकुमार हुन्। आधा हुन् सेकेन्ड नम्बर, थोरै वर्षको मात्र फरक छ। सृष्टिको आदिका यिनी पहिला नम्बर हुन्। त्यसैले नै श्री कृष्णलाई सबैले प्यार गर्छन्, झुलामा झुलाउँछन्, दुध पिलाउँछन्। आखिर एकजनाले जन्म दिएको कतिजना कृष्ण जन्मिने भनेर कृष्ण जन्माष्टमी भनेर भोक भोकै बसेको हुन्छन्। आज कृष्ण जन्माष्टमी भनेर सबैको प्यार छ। यिनलाई नै श्याम सुन्दर भनिन्छ। स्वर्गमा त सबै सुन्दर नै थिए, अहिले स्वर्ग कहाँ छ र? चक्र त घुमिरहन्छ। यस्तो होइन समुद्रको तल जान्छ, जस्तै भन्छन् लङ्का द्वारिका तल गयो। होइन, यो चक्र त घुम्छ नै। यस चक्रलाई जान्नाले तिमी चक्रवर्ती महाराजा महारानी विश्वको मालिक बन्छौ। प्रजाले पनि आफूलाई मालिक सम्झन्छन् नि, भन्छन् हाम्रो राज्य हो। सबैले भन्छन् हाम्रो राज्य हो, नाम छ भारतवर्ष। नाम भारतवर्ष हो, हिन्दुस्तान नाम गलत हो। वास्तवमा आदि सनातन देवी देवता धर्म नै हो, तर धर्म भ्रष्ट कर्म भ्रष्ट हुनाको कारणले आफूलाई देवता भन्न सक्दैनन्। यो पनि ड्रामामा निश्चित छ, नत्र बाबाले आएर कसरी फेरि देवी देवता धर्मको स्थापना गर्नुहुन्छ र? पहिला तिमीलाई पनि यी सबै कुरा थाहा थिएन, अहिले बाबाले बताउनु भएको छ। यस्ता मिठा प्यारा बाबा उहाँलाई पनि फेरि तिमीले भुल्छौ? बाबाले भन्नुभयो यस्तो मिठो पनि हुनुहुन्छ, एक त प्यार पनि हुनुहुन्छ, त यस्तो बाबालाई पनि भुल्छौ तिमीहरूले? भुल्न पर्ने कुरा नभुल्ने, दुःखको कुरा नभुल्ने, बाबाको यति प्यारलाई फेरि बच्चाहरूले बारम्बार बिर्सिरहने। सबैभन्दा मिठो बाबा हुनुहुन्छ नि, बाँकी रावण राज्यमा तिमीलाई सबैले दुःख नै दिन्छन् नि। त्यसैले बेहदका बाबालाई याद गर्छौँ, उहाँको यादमा प्रेमको आँसु बगाउँछन्। कसको यादमा? बाबाको यादमा प्रेमको आँसु आउँछ। हे प्रियतम, आएर कहिले हामी प्रियतमाहरूसँग मिल्नुहुन्छ, किनकि तिमीहरू सबै भक्तिनी हौ। बाबाले भन्नुभयो उहाँको यादमा डुब्नेवाला तिमीहरू सबै भक्तिनी हौ। भक्तिनीहरूका पनि हुनुभयो भगवान। भगवान आएर भक्तिको फल दिनुहुन्छ, मार्ग बताउनुहुन्छ, सम्झाउनुहुन्छ। यो 5000 वर्षको खेल हो।
रचयिता र रचनाको आदि मध्य अन्तलाई कसैले पनि जानेकै छैनन्। रुहानी बाबा र रुहानी बच्चाहरूले नै जानेका छन्, अरू कुनै मनुष्यले जानेका छैनन्। देवताहरूले पनि जानेकै छैनन्। आफ्नो बारेमा पनि देवताहरूले पनि जानेकै छैनन्। यदि जान्ने हो भने त अहिलेको सुख पनि दुःखमै परिणत हुन्थ्यो। त्यसैले बाबाले हुन्छ देवताहरूलाई पनि रोयल बुद्धु भनिन्छ। उनीहरूले यत्रो पुरुषार्थ गरेर, यति मेहनत गरेर, यति सहन गरेर मैले यो पद पाएको भन्ने कुरा यादै हुँदैन। यो आध्यात्मिक पिताले नै जान्नुहुन्छ। उहाँ बसेर आफ्ना बच्चाहरूलाई सम्झाउनुहुन्छ। अरू कुनै पनि देहधारीसँग यो रचयिता र रचनाको आदि मध्य अन्तको ज्ञान हुन सक्दैन। यो ज्ञान छ नै रुहानी बाबासँग। उहाँलाई नै ज्ञान ज्ञानेश्वरी भनिन्छ। ज्ञान ज्ञानेश्वरले तिमीलाई राज राजेश्वरी बनाउनको लागि ज्ञान दिनुहुन्छ। त्यसैले यसलाई राजयोग भनिन्छ। बाँकी ती सबै हुन् हठयोग। हठयोगीहरूका पनि चित्र धेरै छन्। जब सन्यासी आउँछ उनीहरू आएर पछि हठयोग सिकाउँछन्। जब धेरै वृद्धि हुन्छ तब हठयोग आदि सिकाउँछन्। बाबाले सम्झाउनु भएको छ, म आउँछु नै सङ्गम युगमा आएर राजधानी स्थापना गर्छु। स्थापना यहाँ गर्नुहुन्छ न कि सतयुगमा। स्थापना गर्नको लागि त बाबाले भन्यो अहिले गर्न पर्यो, सत्युगमा गएर स्थापना गर्ने होइन, त्यहाँ त प्रारब्ध भोग्ने ठाउँ हो। सतयुग आदिमा त राजै हुन्छ, त्यसैले सङ्गममा स्थापना हुन्छ। यहाँ कलियुगमा सबै पुजारी छन्, सतयुगमा पूज्य हुन्छन्। त्यसैले बाबा पूज्य बनाउनको लागि आउनुहुन्छ। पुजारी बनाउने वाला हो को? रावण। यो सबै जान्नुपर्छ नि। यो हो उच्चभन्दा उच्च पढाइ। यी टिचरलाई कसैले चिनेका छैनन्। उहाँ सुप्रिम बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ। यो कसैलाई थाहै छैन। बाबा नै आएर आफ्नो पुरा परिचय दिनुहुन्छ। बच्चाहरूलाई स्वयं पढाएर फेरि साथमा लैजानुहुन्छ। बेहदका बाबाको प्यार मिलेपछि अरू कुनै प्यार मन पर्दैन। एक बाबाको प्यारमा एकदमै लगन भयो भने बाबाले भन्नुभयो अरू कसैको प्यार नै मन पर्दैन। यस समयमा छ नै झुट खण्ड, झुटी माया झुटी काया झुटा है सब संसार। यो माया पनि झुटो हो, काया भनेको यो शरीर पनि झुटो हो, कतिखेर धोका दिन्छ त यो सारा संसारै झुटा छ। भारत खण्ड अब झुट खण्ड भएको छ, फेरि सत्युगमा सच्चा खण्ड हुन्छ। भारतवर्ष कहिल्यै विनाश हुँदैन। यो हो सबैभन्दा ठुलो तीर्थस्थल। मान्छे मरेर यहीँ जलाएर भ्याएपछि बचेको अस्तु पनि कहाँ लिएर जान्छ? भारत भूमिमा। त्यहीँको जल ल्याउने, त्यहीँ लहर गर्ने, श्राद्ध गर्न जाने, यस्तो चलन छ। त बाबा भन्नुहुन्छ जहाँ बेहदका बाबा बसेर बाबाले बच्चाहरूलाई सृष्टिको आदि मध्य अन्तको रहस्य बताउनुहुन्छ र सबैको सद्गति गर्नुहुन्छ। भारतवर्ष धेरै ठुलो तीर्थ हो। भारतवर्षको महिमा अपरम अपार छ। तर यो पनि तिमीले बुझ्न सक्छौ, भारत खण्डको महिमा पनि धेरै अपरम अपार महिमा छ। जहाँ चारधाम गर्न पर्यो भने पनि भारत भूमिमा नै पुगेको हुन्छन्। त बाबाले भन्नुभयो भारतवर्ष हो विश्वको आश्चर्य। ती हुन् मायाका सात आश्चर्य। ईश्वरको आश्चर्य एउटै छ, बाबा एक हुनुहुन्छ, उहाँको वन्डरफुल स्वर्ग पनि एक छ, त्यसलाई नै हेभेन, प्याराडाइज, बहिस्त भनिन्छ। सच्चा सच्चा नाम एउटै छ, स्वर्ग, यो हो नर्क। अलराउन्डर चक्कर तिमी ब्राह्मणहरूले नै लगाउँछौ। हामी नै ब्राह्मण, हामी नै देवता, हामी नै क्षत्रिय वैश्य, आज आएर फेरि हामी नै के बने? शूद्र। चढती कला उतरती कला, चढती कला तेरे भाने सर्वका भला। सबैले नै चाहन्छन् विश्वमा शान्ति पनि होस्, सुख पनि होस्। यो विश्वमा नै होस्, कोही एउटा घर परिवारमा होइन, कोही एउटा गाउँ टोलमा होइन, सारा विश्वमा सुख पनि होस्, शान्ति पनि होस्। स्वर्गमा त हुन्छ नै सुख, दुःखको नाम हुँदैन। त्यसलाई भनिन्छ ईश्वरीय राज्य। सतयुगमा सूर्यवंशी, फेरि सेकेन्ड ग्रेडमा हुन् चन्द्रवंशी। तिमी हौ आस्तिक, उनीहरू हुन् नास्तिक। तिमीले बाबाको बनेर बाबाबाट वर्षा लिनु पुरुषार्थ गर्नु छ। पहिला बाबाको बच्चा बन्नु पर्यो, अनि बाबाबाट वर्षा लिने पुरुषार्थ गर्नु पर्यो। बाबाले भन्छ पुरुषार्थ गर्छौ। मायाको साथमा तिम्रो गुप्त लडाइँ चल्छ। बाबा आउनुहुन्छ रात्रिमा। कहिले बाबा आउनुहुन्छ? रात्रिमा। शिवरात्रि भनिन्छ नि, तर शिवको रात्रिको पनि अर्थ बुझ्दैनन्। ब्रह्माको रात पुरा हुन्छ, दिन सुरु हुन्छ। उनीहरूले भन्छन् श्री कृष्ण भगवानुवाच, यो त हो शिव भगवानुवाच। अब सही कुन हो? श्री कृष्णले त पुरा 84 जन्म लिन्छन्। बाबा भन्नुहुन्छ म आउँछु साधारण वृद्ध तनमा। यिनले पनि आफ्नो जन्मलाई जानेका छैनन्। धेरै जन्मको अन्त्यमा जब पतित बन्छन् तब पतित सृष्टि हुन्छ। पतित राज्यमा म आउँछु। पतित दुनियाँमा अनेक राज्य, पावन दुनियाँमा एक राज्य। हिसाब त छ नि। भक्ति मार्गमा जब धेरै नौदा भक्ति गर्छन्, मना कट्टरताको साथ लाग्छन्, शिर काट्न पनि तयार हुन्छन्। हे भगवान, मलाई यो दिने भए देऊ, मेरो यो इच्छा छ, यो पुरा गरिदिने भए पुरा गरिदेऊ, नत्र आफ्नै शिर काट्न तयार छु। यादगार कहाँ छ? कहाँ छ यादगार? बनारसमा जहाँ काशी कलबट खान्छ भन्छ त्यो ठाउँमा यादगार छ अहिलेसम्म। अहिले अब हाम फाल्न त पाइँदैन, तर यादगार छ। बाबा भन्नुहुन्छ भक्ति मार्गमा जब धेरै नौदा भक्ति गर्छन्, शिर काट्न पनि तयार हुन्छन्, तब उनको मनोकामना पुरा हुन्छ। बाँकी त्यसमा केही पनि छैन। त्यसलाई भनिन्छ नौदा भक्ति। जहिलेदेखि रावण राज्य सुरु हुन्छ त्यसपछि भक्तिको कर्म काण्ड कुरा पढ्दा पढ्दै मनुष्य तल आउँछन्। भन्छन् व्यास भगवानले शास्त्र बनाए, के के बसेर लेखेका छन्। भक्ति र ज्ञानको रहस्य अहिले तिमी बच्चाहरूले बुझेका छौ। सिँढी र कल्पवृक्षमा यी सबै कुरा सम्झाइएको छ। सिँढीको चित्र र कल्पवृक्षको चित्रमा स्पष्ट छ। त्यसमा 84 जन्म पनि देखाइएको छ। सबैले त 84 जन्म लिँदैनन्, जो सुरुमा आउँछन् उनीहरूले नै 84 जन्म लिन्छन्। यो ज्ञान तिमीलाई अहिले मिल्छ, फेरि यो आम्दानीको स्रोत बन्छ। 21 जन्म कुनै वस्तु अप्राप्त हुँदैन। अहिलेको पुरुषार्थको आधारमा बाबाले भन्नुभयो 21 जन्मसम्म कुनै पनि चिज वस्तु अप्राप्ति हुँदैन। जसको प्राप्तिको लागि पुरुषार्थ गर्न परोस् त्यसलाई भनिन्छ बाबाको एक मात्र स्वर्ग, विश्वको आश्चर्य। नाम नै छ प्याराडाइज। बाबाले त्यसको मालिक बनाउनुहुन्छ। स्वर्गको मालिक कसले बनाउने रहेछ? बाबाले। उनीहरूले त केवल आश्चर्य देखाउँछन्, तर तिमीलाई त बाबाले त्यसको मालिक बनाउनुहुन्छ। त्यसैले अब बाबा भन्नुहुन्छ, निरन्तर मलाई याद गर, अखण्ड अजपा जाप, निरन्तर मलाई याद गर, बुद्धि दायाँ बायाँ कहीँ नजाओस्। सिमर सिमर सुख पाओ, कलह कलेश मिटे तनके, जीवन मुक्ति पद पाओ। पवित्र बन्नको लागि यादको यात्रा पनि धेरै जरुरी छ। के गर्नको लागि? के पाउनको लागि? बाबाले भन्नुभयो जीवन मुक्ति पद पाओ, पवित्र बन्नको लागि यादको यात्रा पनि धेरै जरुरी छ। मन मना भव, फेरि अन्तमति सोगति हुन्छ। गति भनिन्छ शान्तिधामलाई, सद्गति हुन्छ यहाँ। सद्गतिको उल्टो फेरि हुन्छ दुर्गति। सद्गतिको उल्टो दुर्गति। अहिले तिमीले बाबा र रचनाको आदि मध्य अन्तलाई जानिसकेका छौ। तिमीलाई बाबाको प्यार मिल्छ। बाबाले नजरबाट निहाल गर्नुहुन्छ, सम्मुख आएर नै ज्ञान सुनाउनुहुन्छ नि। यसमा प्रेरणाको त कुनै कुरा नै छैन। माथि बसेर प्रेरणा दिने, इसारा गर्ने, यस्तो त कोही कुरै छैन। बाबा डाइरेक्सन दिनुहुन्छ। यसरी याद गर्नाले शक्ति मिल्छ। जसरी ब्याट्री चार्ज हुन्छ नि, यो मोटर हो, यसको ब्याट्री सकिएको छ। अब सर्वशक्तिमान बाबासँग बुद्धिको योग लगाउनाले फेरि तिमी तमो प्रधानबाट सतो प्रधान बन्छौ। ब्याट्री चार्ज हुन्छ। बाबा नै आएर सबैको ब्याट्री चार्ज गर्नुहुन्छ। बाबा नै आएर सबैको ब्याट्री चार्ज गर्नुहुन्छ। सर्वशक्तिमान बाबा नै हुनुहुन्छ। यी मिठा मिठा कुरा बाबाले नै बसेर सम्झाउनुहुन्छ। भक्तिका शास्त्रहरू त जन्म जन्मान्तर पढ्दै आएका छौ। अहिले बाबाले सबै धर्मका लागि एउटै कुरा सुनाउनुहुन्छ। भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्यौ भने तिम्रो पाप काटिन्छ। अब याद गर्ने तिमी बच्चाहरूको काम हो। के जिम्मा दिनुभयो बाबाले? याद गर्ने अब तिमी बच्चाहरूको काम हो। यसमा अल्मलिने कुरा नै छैन। पतित पावन एक बाबा नै हुनुहुन्छ, फेरि पावन बनेर सबै घर जान्छन्। यो ज्ञान सबैको लागि हो। यो हो सहज राजयोग र सहज ज्ञान। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार छ। पहिलो पोइन्ट, सर्वशक्तिमान बाबासँग आफ्नो बुद्धि योग लगाएर ब्याट्री चार्ज गर्नु छ।
आत्मालाई सतो प्रधान बनाउनु छ। यादको यात्रामा कहिल्यै पनि अल्मलिनु छैन। फेरि एकपटक, सर्वशक्तिमान बाबासँग आफ्नो बुद्धिको योग लगाएर ब्याट्री चार्ज गर्नु छ। आत्मालाई सतो प्रधान बनाउनु छ। यादको यात्रामा कहिल्यै पनि अल्मलिनु छैन। दूसरा नम्बर, पढाइ पढेर आफूले आफैमाथि कृपा गर्नु छ। पढाइ पढेर आफूले आफैमाथि कृपा गर्नु छ। बाबा समान प्यारको सागर बन्नु छ। बाबा समान प्यारको सागर बन्नु छ। जसरी बाबाको प्यार अविनाशी छ, जसरी बाबाको प्यार अविनाशी छ, त्यसै गरी सबैसँग अविनाशी सच्चा प्यार राख्नु छ। त्यसै गरी सबैसँग अविनाशी सच्चा प्यार राख्नु छ। मोह जित बन्नु छ। फेरि एकपटक, पढाइ पढेर आफूले आफैमाथि कृपा गर्नु छ। बाबा समान प्यारको सागर बन्नु छ। जसरी बाबाको प्यार अविनाशी छ, त्यसै गरी सबैसँग अविनाशी सच्चा प्यार राख्नु छ। मोह जित बन्नु छ। वरदान, महसुसताको शक्तिद्वारा, महसुसताको शक्तिद्वारा मिठो अनुभव गर्ने सदा शक्तिशाली आत्मा भव। महसुसताको शक्तिद्वारा मिठो अनुभव गर्ने सदा शक्तिशाली आत्मा भव। विस्तार, यो महसुसताको शक्तिले धेरै मिठो अनुभव गराउँछ। कहिले आफूलाई बाबाको आँखाको नानी अर्थात् नयनमा समाहित भएको श्रेष्ठ बिन्दु महसुस गर। कहिले ललाट भनेको निधार, कहिले ललाटमा चम्किने मस्तक मणि, कहिले आफूलाई ब्रह्मा बाबाको सहयोगी दायाँ भुजा ब्रह्माको भुजा महसुस गर। कहिले अव्यक्त फरिस्ता स्वरूप महसुस गर। यस महसुसताको शक्तिलाई बढाउँदै गयौँ भने शक्तिशाली बन्छौँ। फेरि सानो दाग पनि स्पष्ट देखिन्छ, त्यसलाई परिवर्तन गर्न सक्छौ। स्लोगन, सबैको दिलको आशीर्वाद, सबैको दिलको आशीर्वाद लिइरह्यौँ भने लिइरह्यौ भने तिम्रो पुरुषार्थ सहज हुन्छ। सबैको दिलको आशीर्वाद लिइरह्यौ भने तिम्रो पुरुषार्थ सहज हुन्छ। मुरलीको सार फेरि एकपटक। मिठे बच्चे, यादले नै ब्याट्री चार्ज हुन्छ, शक्ति मिल्छ, आत्मा सतो प्रधान बन्छ। त्यसैले यादको यात्रामा विशेष ध्यान देऊ। ओम शान्ति।